हाम्रा पुर्खाहरूले भन्दै आउनु भएको थियो, जस्तो अन्न त्यस्तै मन। तर के आज हाम्रा थालमा पस्किएको अन्नमा त्यो पुरानो मौलिकता बाँकी छ त? नेपाल जैविक विविधतामा धनी छ, तर जलवायु परिवर्तन र आधुनिकताको नाममा हाम्रा रैथाने बालीहरू बिस्तारै इतिहास बन्दैछन्। कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण, उपयोग र प्रवर्धनमा युवा सहभागिता, यही मूल नाराका साथ माघ 1 गते देशभर चौथो राष्ट्रिय कृषि जैविक विविधता दिवस भव्यताका साथ मनाइएको छ। जलवायु परिवर्तन र आधुनिक खेती प्रणालीको चपेटमा परेका रैथाने बालीहरूलाई जोगाउन अब युवा पुस्ता नै तात्तिनु पर्ने सरोकारवालाहरूले जोड़ दिनुभएको छ। माघ 1 गते अर्थात माघे संक्रान्तिको सांस्कृतिक महत्वलाई कृषि ओजसँग जोड्दै काठमाडौँमा आयोजित विशेष कार्यक्रमको रिपोर्ट प्रस्तुत गर्दैछौ।
रैथाने बालीहरूको मूल्य श्रृङ्खला वृद्धि गर्न र परिकार विविधीकरण गर्ने कार्यलाई आज यस समारोहमा पनि साङ्केतिक रूपमा प्रस्तुत गरिएको छ। यस अवसरमा बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले कृषि जैविक विविधता संरक्षण विषयमा सेन्टर अफ एक्सिलेन्सको रूपमा कार्य गर्दै आइरहेको छ। केन्द्रले कार्यविधि तर्जुमा गरी यस केन्द्रबाट सञ्चालन हुने कृषि जैविक विविधता संरक्षण तथा प्रवर्धन लगायतका अन्य क्रियाकलापहरूमा कार्यविधिगत सहजता ल्याएको छ। रैथाने बाली प्रवर्धन तथा कृषि जैविक विविधता संरक्षण कार्यक्रम विगत 6 वर्षमा करिब 500 वटा स्थानीय तहमा कार्यान्वयनमा आइसकेको छ भने यस आवामा रैथाने बाली प्रवर्धनका कार्यक्रमहरू र कृषि जैविक विविधता संरक्षणका कार्यक्रमहरू स्थानीय तहमा उत्साहप्रद रूपमा सञ्चालनमा भइरहेको छ र हामीले त्यहाँका स्थानीय तहका प्राविधिकहरू किसानहरूलाई चाहिँ विभिन्न माध्यमबाट उनीहरूलाई पृष्ठपोषण गर्ने कामहरू हामीले गरिरहेका छौँ। यस केन्द्रले प्रदेश र स्थानीय तहमा सङ्घीय सशर्त कार्यक्रम कार्यान्वयन मार्फत सहकार्य र समन्वयको संवैधानिक अभिभारा पुरा गरेको छ भने समुदायको नाममा दर्ता हुने र सामूहिक अपनत्व रहने स्थानीय तथा रैथाने बालीको सूचीकरणमा पनि सहयोग गर्न कृषि आनुवंशिक स्रोत केन्द्र जिन ब्याङ्कसँगको सहकार्यमा सूचीकरण प्रस्ताव ल्याउने कृषकहरूलाई प्राविधिक र आर्थिक सहयोग हामीले गरिरहेको अवस्था छ। अन्त्यमा कृषि आनुवंशिक स्रोतको संरक्षण र दिगो उपयोग मार्फत समुदायले लाभ प्राप्त गर्ने एवं बदलिँदो परिवेशमा कृषि जैविक विविधता संरक्षण र दिगो उपयोगको विषयलाई सम्बोधन गर्न संस्थागत संयन्त्रलाई थप सक्षम बनाउने प्रतिबद्धता जनाउन चाहन्छौँ।
आज हामी यो कृषि जैविक विविधता दिवस मनाउने सन्दर्भमा छौँ। यसको बारेमा केही कुरा पूर्ववक्ता बाल विकास तथा कृषि जैविकता संरक्षण केन्द्रका प्रमुखज्यूले प्रकाश पारिसक्नु भएको छ। अहिले विश्वव्यापी रूपमै पनि हाम्रो कृषि तथा खाद्य प्रणाली चाहिँ ठुलो चुनौतीको बीच गुज्रिरहेको छ, ठुलो सङ्कट उन्मुख छ। खास गरी विश्वव्यापी रूपमा अहिले जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र त्यसपछि प्रदूषण, यो तिनटालाई चाहिँ यो तेह्रो वैश्विक विश्वव्यापी सङ्कटको रूपमा लिएको छ। त्यसमा 2 नम्बरमा परेको जैविक विविधतासँग हामी सम्बन्धित छौँ। अहिले पनि हामीले व्यवहारतः हेऱ्यौँ भने हामीले खाने चिजवस्तु, हामीले प्रयोग गर्ने चिजवस्तु यो सबै बाहिरबाट, प्राय बाहिरबाट आयातित भएको छ। अहिले हाम्रा आफ्ना रैथाने बिउहरू लोप हुँदै गएको छ। हामी चाहिँ आयातित बिउमा किनेर बिउ प्रयोग गर्ने एउटा परम्परामा बानी परिसकेका छौँ। हाम्रो माटोको गुणस्तर खत्तम भएर गएको छ। हाम्रो देशको एक तिहाई माटो तपाईँको बिग्रिसकेको छ। माटोमा तपाईँको प्राङ्गारिक पदार्थ एकदमै घटेर एकदमै न्यून मात्रामा पुगेको छ। माटोको यो अम्लीयपना बढेको छ। त्यसै गरिकन अहिले पर्यावरणीय चक्र चलाउनको लागि एकदमै आवश्यक हुने हाम्रा परागसिंचक किराहरूको सङ्ख्या घटेको छ। हाम्रा प्राकृतिक शत्रु जीवहरूको सङ्ख्या घटेको छ। पानीको स्रोत, पानीको मुहान घट्दै गएको छ। त्यसपछि यो सबैमा सबैभन्दा ठुलो प्रभाव पारेको विषय भनेको जलवायु परिवर्तन छ। जलवायु परिवर्तनले यो कृषि जैविक विविधता नोक्सान हुने क्रमलाई अझ तीव्रता दिएको छ। हामी कल्पना गरौँ, आजको 20-25 वर्ष अगाडि चाहिँ हाम्रा आफ्नै रैथाने चिजवस्तुहरू हामी उत्पादन गर्थ्यौँ, खान्थ्यौँ, हामीले बिउ आफै राखेर सङ्ग्रह गरेर संरक्षण गरेर हामीले उपयोग गर्थ्यौँ। तर अहिले त्यसमा पुरै परिवर्तन भएको छ। यसले हामीलाई भविष्यमा खाद्य सङ्कटतर्फ उन्मुख गरेको छ। सबैभन्दा महत्त्वपूर्ण आजको दिनमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा यो छ। यही विषयलाई ध्यानमा राखेर जैविक विविधता ह्रास जुन हिसाबले भएको छ, यसले खाद्य सङ्कट, अघि पनि प्रसङ्ग आयो, हाम्रो नेपालको करिब 50% हाम्रो रैथाने जातहरू हराइसकेको छ। अहिले हामी धान, गहुँ, मकैमा अत्यधिक निर्भर छौँ। यो क्रम जारी रह्यो भने भोकमरी आउने निश्चित छ। त्यस कारणले गर्दा यो कृषि जैविक विविधता भनेको के हो, यसको महत्त्व के छ, यसको संरक्षण किन गर्नुपर्छ भन्ने विषयमा छलफल बहस गर्न र व्यापक रूपमा सरकारवालाहरू बीच चाहिँ यसको चाहिँ प्रचार प्रसार सचेतना बढाउनको लागि चाहिँ नेपाल सरकारले 79को बजेट वक्तव्यमा 2079लाई राष्ट्रिय कृषि जैविकता वर्ष मनाउने घोषणा गर्यो। त्यसै बमोजिम 2079 भदौ 27 गते त्यति बेलाको क्याबिनेटले मन्त्री परिषदले माघ 1 गतेलाई चाहिँ राष्ट्रिय कृषि जैविकता दिवस मनाउने भनेर घोषणा गरेपछि हामी निरन्तर चाहिँ यो अहिले चौथो राष्ट्रिय कृषि जैविकता दिवस हो मनाइरहेका छौँ। यसमा हामी मात्रै छैनौँ, यसमा सरकार मात्रै पनि छैन, रैथाने एग्री प्रोडक्ट्स जस्तो निजी क्षेत्र हामीसँग सहकार्यमा हुनुहुन्छ, किसान सङ्घ सङ्गठनहरू सहकार्यमा हुनुहुन्छ, सामुदायिक बीउ बैंक हामीसँग सहकार्यमा हुनुहुन्छ। त्यति मात्रै भएन, निजी क्षेत्र हामीसँग सहकार्य हुनुहुन्छ र तीन तहको सरकारले पनि आज देशव्यापी रूपमा चाहिँ यो राष्ट्रिय कृषि जैविकता दिवस मनाइरहेको अवस्था छ। संविधानमै पनि जैविक विविधता संरक्षणको व्यवस्था गरिएको छ, तीन तहको सरकारको नीतिमा यो उल्लेख छ र जैविक विविधता संरक्षण गर्ने चाहिँ स्थानीय तहको स्थानीय सरकारको एकल अधिकारमा उल्लेख छ। यो बहुत महत्त्वपूर्ण कुरा हो। तिनै तहको सरकारको साझा अधिकारको सूचीमा छ, तर स्थानीय तहको एकल अधिकारको सूचीमा छ भनेको मतलब स्थानीय तह सबैभन्दा बढी जिम्मेवार छ जैविक विविधता संरक्षण र दिगो उपयोगको लागि। यो संवैधानिक व्यवस्था भयो। त्यो बाहेक हामीसँग थुप्रै नीतिगत फ्रेमवर्कहरू छन्। जस्तै उदाहरणको लागि भन्नुपर्दा हामीसँग चाहिँ कृषि जैविकता नीति छ। हामीसँग चाहिँ 2063 2071मा त्यसलाई हामीले संशोधन गऱ्यौँ, कृषि जैविकता नीति छ। हाम्रा अरू थुप्रै नीतिहरू, चाहे त्यो बिउ बिजन नीति होस्, बिउ बिजन सम्बन्धी ऐन होस् र अर्को महत्त्वपूर्ण हालसालै आएको खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐनमा पनि यो कृषि जैविकताको संरक्षण, रैथाने बाली वस्तुको संरक्षण अनि स्थानीय खाद्य संस्कृतिलाई संरक्षण गर्ने कुराहरू त्यसमा उल्लेख भएको छ। त्यसै गरिकन पछिल्लो समय हामीसँग भएका अरू दस्तावेजहरू, चाहे त्यो कृषि विकास रणनीति होस् र अहिले हामीले बनाउँदै गरेको अर्को कृषि नीति होस्, अनि अहिले हामीले बनाउँदै गरेको कृषिको हाम्रो विधेयक कृषि ऐन होस्, यो सबैमा चाहिँ हामीले कृषि जैविक विविधताको महत्त्व उजागर गर्नको लागि यसको संरक्षणको महत्त्व कसरी संरक्षण गर्ने, कुन कुन तहको सरकारको के भूमिका भन्ने कुराहरू प्रश्न पारेका छौँ। पछिल्लो चरणमा नेपाल सरकारले हालसालै पास गरेको, स्वीकृत गरेको नेपालको खाद्य प्रणाली रूपान्तरणको रणनीतिक योजनामा पनि कृषि जैविक विविधता संरक्षणलाई उच्च महत्त्व दिएर हाम्रा रैथाने बाली वस्तुको संरक्षण र उपयोगको कुरालाई त्यहाँ व्यवस्था गरिएको अवस्था छ। यति मात्रै होइन, हालसालै नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयका हाम्रा केही उच्च पदाधिकारी र खास गरी लिभर लगायत हाम्रा गैर सरकारी संस्थाहरू, नेपाल कृषि अनुसन्धान परिषद लगायतका विज्ञहरूको एउटा टिम मिलेर व्यापक रूपमा एक वर्ष दुई वर्ष जति लगाएर एउटा पर्यावरणीय कृषिको मार्गचित्र तयार गरेर मन्त्रालयमा बुझाएको अवस्था छ। त्यो मार्गचित्रमा पनि कृषि जैविक विविधता संरक्षणको बारे र दिगो उपयोगको बारेमा र यसबाट सिर्जित लाभमा साना सीमान्तकृत वर्ग समुदायको पहुँच स्थापित गर्ने कुरामा चाहिँ धेरै कुराहरू त्यसमा पनि बोलिएको छ। यी अहिले मैले बताएको चाहिँ नेपाल छोटकरीमा नेपाल सरकारले कृषि जैविकता संरक्षण र त्यसको दिगो उपयोगमा गरेका केही नीतिगत कुराहरू र केही कार्यक्रमका कुराहरू भए। एउटा त सचेतना र यसको यो सेन्सिटाइज गर्ने यो कमी छ हामीसँग भने अर्को हाम्रा नीतिहरूमा पनि कहीँ कतै चाहिँ हामीले यसलाई प्राथमिकता दिए पनि कार्यान्वयन तहमा जाँदा चुकेको छ। यसमा भन्दा सरकार मात्रै पनि होइन, यसमा संलग्न सबै पक्षहरू चाहिँ हामी यसका लागि जिम्मेवार छौँ। किसानको माग के छ, सरकारवालाको माग के छ, सरकार त्यसै अनुसार पनि चल्ने भएको हुनाले चाहेर पनि कतिपय अवस्थामा कृषि जैविकता फोकस कार्यक्रमहरू धेरै गर्न सकिएको छैन। तर अहिले मैले भनेका कार्यक्रमबाट यहाँले बुझ्न सक्नुहुन्छ सरकार लागेकै छ।
हे माता सरस्वती भन्दै 33 कोटी देवी देवतालाई दण्डवत गर्दै सम्पूर्ण हुनुहुने महानुभावहरूलाई नारायण सबलाई नमस्कार। सबलाई नमस्कार। देवता भित्र इष्ट मित्र सबलाई नमस्कार।
चौथो राष्ट्रिय कृषि जैविकता दिवस 2082 को अवसरमा चुलाचुली गाउँपालिका 3 इलाम कोशी प्रदेशका कृषक श्री काजीमान श्रेष्ठलाई पुरस्कार स्वरूप नगद रु 15,000 सहित यो कदरपत्र प्रदान गरिएको छ। केशव देवकोटा प्रमुख बाली विकास तथा कृषि जैव विविधता संरक्षण केन्द्र, प्रकाश कुमार सञ्जेल महानिर्देशक कृषि विभाग, डाक्टर राजेन्द्र प्रसाद मिश्र सचिव कृषि तथा पशुपन्छी विकास मन्त्रालय, माननीय डाक्टर मदन प्रसाद परियार मन्त्री कृषि तथा पशुपन्छी विकास मन्त्रालय। म काजीमान श्रेष्ठ इलामबाट पाल्नु भएको छ, उहाँलाई पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
मधेस प्रदेशबाट भगा नगरपालिका 4 महोत्तरीबाट पाल्नुहुने कृषक हरिनारायण सिंहलाई पनि म पुनः ड्यासमा आएर पुरस्कार कदर पत्र ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। हरिनारायण सिंह जैविक खेतीहरूको प्रवर्धन र एउटा मूल नमुना किसानको रूपमा कार्यरत रहनु भएको छ। उहाँलाई मैले प्रमुख अतिथि र अतिथिज्यूहरूबाट प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। मैले सबैलाई के निवेदन गर्न चाहेँ भने हामीले यो पुरस्कारको राशि चाहिँ सम्बन्धित पुरस्कार पाउनुहुने संस्था अथवा कृषकज्यूहरूको खातामा नै हामीले ट्रान्सफर गर्ने व्यवस्था गरेका छौँ। मानपत्र कदरपत्र ग्रहण गरिदिन अनुरोध गर्न चाहेँ। त्यस्तै गरी गण्डकी प्रदेशबाट चापाकोट नगरपालिका 6 स्याङ्जाबाट पाल्नुहुने किसान जीवन विक्रम शाहजी हुनुहुन्छ। उहाँले करिब 50वटा विभिन्न किसिमका रैथाने तथा उन्नत जातका फलफुल बालीको खेती गर्दै आउनुभएको र विभिन्न किसिमका स्थानीय तथा उन्नत किसिमका खाद्यान्न, दलहन, कन्दमूल र तरकारी बालीहरूको प्रयोग, संरक्षण, उपयोग र प्रवर्धनमा विशिष्ट योगदान पुर्याउनु भएको छ। उहाँलाई मैले कदरपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ। त्यस्तै गरी लुम्बिनी प्रदेशबाट बाँसगढी नगरपालिका 2 बर्दियाबाट कृषक कृष्ण कुमारी थारूजी हुनुहुन्छ। उहाँ चाहिँ मध्यवर्ती कृषि सहकारी संस्थामा पनि आबद्ध हुनुहुन्छ भने त्यहाँको बेलावा बिउ ब्याङ्क सञ्चालनमा पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। बिउ ब्याङ्कले घिउपुरी धान जस्ता धानहरूको जात दर्ताको प्रक्रिया अगाडि बढाएको र थुप्रै जातहरू संरक्षणमा पनि उहाँको विशिष्ट योगदान रहेको भन्ने लुम्बिनी प्रदेशबाट सिफारिस भएर आएको छ। उहाँको प्रतिनिधि आउनुभएको छ। म प्रतिनिधिज्यूलाई पुरस्कार र सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कर्णाली प्रदेशबाट डुङ्गेश्वर गाउँपालिका 6 दैलेखबाट दीपक कुमार कार्की कृषक हुनुहुन्छ। उहाँ विगत 15 वर्षदेखि 70 रोपनी जग्गामा पर्यावरणीय कृषिलाई मुख्य आधार बनाएर प्राङ्गारिक र जैविक खेती गरिरहनु भएको छ। रैथाने बाली अन्तर्गत कोदो, गुडे, धान, सिमी, मैन भटमास 5 रोपनीमा गर्नुभएको छ। साथै स्थानीय तथा उन्नत जातका फलफुल, आँप, सुन्तला, कागती 2000 भन्दा बढी उहाँले संरक्षण गरिराख्नु भएको छ। खाद्यान्न बाली खेती गरी स्वच्छ खाद्यान्न उत्पादन र खाद्य सुरक्षामा उहाँको अमूल्य योगदान रहेको छ। कृषि मेला र महोत्सवमा पनि उहाँको गाजरको हलुवा, कोदोको जेरी, कोदोको समोसा लगायत रैथाने परिकार बनाई प्रवर्धन र बजारीकरणमा पनि विशिष्ट योगदान पुर्याउनु भएको छ। मैले उहाँलाई कदर र पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेश बझाङबाट बुङ्गल नगरपालिका 4बाट ममिता कुमारी जोशी सिड ब्याङ्क मार्फत रैथाने बालीको संरक्षण र प्रवर्धन गर्दै आउनुभएको छ। 2080 सालदेखि ममता जोशी सुर्बी भवानी महिला कृषक समूहको नाममा सिड ब्याङ्क मार्फत कोदो, तिर्कुलो, स्थानीय धान, तिल, कागुनो, मास, गहत, बेथे, भटमास उत्पादन र व्यवस्थापनमा सक्रिय भूमिका खेल्नु भएको छ। सामुदायिक बिउ ब्याङ्क छनौट हुनुभएको छ। उहाँ चाहिँ अन्नपूर्ण गाउँपालिका 3 मरान्चे कास्कीमा अवस्थित रहेको छ र उहाँलाई पनि हामीले रु 15,000 र प्रशंसा पत्र, कदर पत्रसहित सम्मान गर्ने भनेका छौँ। मादले काँक्रो र एक धान रैथाने जात दर्ता पनि भएको छ र थुप्रै उहाँहरूले 100 भन्दा बढी रैथाने जातहरू संरक्षण गर्ने जैविक विविधता मेलाहरूमा उहाँको सक्रिय सहभागिता छ। त्यस्तै गरी कृषिलाई पर्यटनसँग जोडेर पछिल्लो समयमा हाम्रो देशव्यापी रूपमा होमस्टे सञ्चालनहरू प्रवर्धनका कार्यक्रमहरू भइरहेको छ। यसै सन्दर्भमा होमस्टे महासङ्घ नेपालको सिफारिसमा माडी नगरपालिका 1 बनकट्टा चितवनबाट बोटे सामुदायिक होमस्टे भनेर 10 भन्दा बढी होमस्टेहरू सञ्चालन गरेर कृषि त्यहाँका रैथाने परिकारहरू प्रवर्धनमा उहाँको उल्लेख्य योगदान गर्नुभएको छ। बोटे सामुदायिक होमस्टेको प्रतिनिधित्व गर्दै सन्तोष बोटेज्यूलाई पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अब हाम्रो अर्को विधा रहेको छ लेख तथा समाचार माध्यमबाट निरन्तर कृषि जैविकता संरक्षण र प्रवर्धनमा उल्लेख्य योगदान पुर्याउने एकजना पत्रकारलाई सम्मान गर्ने अनुसार एसोसिएसन अफ नेप्लिज एग्रिकल्चर जर्नालिस्टको सिफारिस आधारमा ज्वालामुखी गाउँपालिका 5 धादिङका businessnews.com हाल कार्यरत उहाँ 10-15 वर्षदेखि निरन्तर पत्रकारिता पेसामा संलग्न हुनुहुन्छ। पत्रकार उत्तम प्रसाद काप्रेज्यूलाई पुरस्कार र सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो अगाडि आएर सामूहिक फोटो सेसनको लागि सरेक हुन अनुरोध गर्न चाहन्छु। हाल
हाम्रो माटो मरेको छ, मरेको माटोमा हामी कति दिन हिँड्न सक्ने हो त्यो पनि हामीलाई थाहा छैन। त्यो सन्दर्भमा रैथाने एग्री प्रडक्ट्स नेपालले विगत 5 वर्षदेखि नेपालको रैथाने कृषि, रैथाने सिप, रैथाने प्रविधिलाई जोगाउने कुरो गर्ने, प्रवर्धन गर्ने कुरो गर्ने र यसलाई बजारसँग जोड्ने अभियानका साथ काम गर्दै आइरहेको सन्दर्भमा अहिले काठमाडौँमा 8 ठाउँमा रैथाने कृषि हाट बजार मार्फत करिब 300 किसान तथा उद्यमीहरू एउटै मालामा जोडिनु भएको छ। आफ्ना गुन्द्रुक, आफ्ना मस्यौरा, आफ्ना उत्पादनका वस्तुहरू सजिलै एउटा बजारसँग जोड्ने कुराहरूमा अगाडि बढिराख्नु भएको छ। र यही सन्दर्भमा यो आजको चौथो राष्ट्रिय कृषि जैविकता दिवस तथा बृहत रैथाने कृषि मेलामा हामी एउटा निजी क्षेत्रलाई सरकारले हामीलाई साथ दियो। वास्तवमा चाहिँ यो सरकार र हामी दुईटै सँगसँगै हिँड्ने बाटोमा चाहिँ हामी जस्तो एउटा सानो छेउमा काम गर्न खोजेको संस्थालाई ल तपाईँहरूले आयोजना गर्नुहोस्, हामी तपाईँहरूको पछाडि छौँ भन्दाखेरि कता कता सुरुमा डर पनि लागेको थियो। तर हामीलाई किन डर थिएन भन्दाखेरि हामीसँग धेरै किसानहरू जोडिसक्नु भएको छ। सबभन्दा पहिला त मैले के गर्न चाहेँ भन्दाखेरि नेपाल सरकार कृषि विभागलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। किन भन्दाखेरि निजी क्षेत्रलाई पनि सरकारले कृषिको संरक्षण, कृषिको प्रवर्धन र कृषिको बजारीकरणलाई त्यसमा पनि रैथाने कृषिलाई चाहिँ एउटा निजी क्षेत्रलाई सँगै हिँडाउने जुन प्रयास गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद मैले दिन चाहेँ।
मेरो कविताको शीर्षक यही सृष्टिको विविधताका सन्दर्भमा हो। यो मेरो पुरानो कविता हो। पसिना नुनिलो मिल्दा उखुमा गुलियो किन, पसिना नुनिलो मिल्दा उखुमा गुलियो किन, उही श्रमिकको यत्न कागती अमिलो किन, उही पानी उही माटो भिन्नै रे किन जामुन, सृष्टि विधानको लीला सक्लाको पहिल्याउन।
आजको यो दिवसले हामीलाई आगामी दिनमा हाम्रा अब यस्ता खालका जुन हाम्रा सिपहरू छन्, हाम्रा कलाहरू छन्, हाम्रा मौलिकताहरू छन्, हाम्रा उपजहरू छन्, अब आगामी दिनमा त्यसमा हाम्रो अधिकार स्थापित भएर जान सक्ने किसिमले चाहिँ काम गर्न सकियोस्। म सम्पूर्णलाई आज चाहिँ यसको सन्दर्भमा म शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी धेरै बिरामी भएको कुरा, हामी रोगी भएका कुरा के भनिरहेको छौँ भने त्यसमा एउटा प्रमुख अंश भनेको जुन दिनबाट हाम्रो खानपानमा एउटा एउटा प्रजाति चाहिँ हराउँदै गयो, त्यसपछि हामीलाई एउटा एउटा नयाँ रोग थपिँदै गएको अवस्था छ। हाम्रो कुनै अङ्गहरू, शरीरका कुनै अङ्गहरू गलित र थलित हुँदै गएका छन्, किन भन्दाखेरि हाम्रो आहार प्रणालीमा त्यो चाहिँ समावेश हुन छोडेको छ। र यो अर्थमा हाम्रा जुन दिन जति जति विविधता चाहिँ कम हुँदै गएर हाम्रो आहार प्रणालीमा जति कम मात्रै हाम्रो प्रजातिमा भर पर्छौँ, हामी त्यो दिन अझै बढी चाहिँ रोग र व्याधिबाट ग्रस्त हुने स्थिति हुन सक्छ। यो कुरालाई मनन गर्दै पनि आगामी दिनमा हामीले चाहिँ विविध प्रजातिहरूको संरक्षण गर्ने कुरामा लाग्नुपर्ने हामीले महसुस गरेका छौँ। र यसका लागि पनि आजको यो दिवसले र हाम्रो स्वास्थ्यलाई पनि ख्याल गर्दै, हाम्रो जैविक विविधतालाई ख्याल गर्दै अझै धेरै चाहिँ रैथाने प्रजातिको संरक्षणमा लाग्न सकियोस्, यो दिवसले प्रेरणा दियोस्, म शुभकामना भन्छु। र यो आम्दानीसँग जोडेर जाने क्रममा के के अभियानहरू गर्नुपर्ने हो भन्ने कुरोमा पनि आगामी दिनमा कृषि विभागले यो बारेमा अझ सशक्त कार्यक्रम र योजना बनाएर लिएर आओस् र निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि जान सकियोस्। आजको दिनले त्यो दिशामा पनि लाग्न हामीलाई प्रेरित गरोस्, म शुभकामना भन्न चाहन्छु। हामीले यो अन्तर्राष्ट्रिय व्यापारहरूमा चाहिँ हाम्रो चाहिँ संलग्नता र हाम्रो मौलिकता र हाम्रो दाबी गर्न नसकेको कारणले जुन अघि मैले भने त्यसमा हामीलाई आज आवश्यकता परेको भनेको आनुवंशिक स्रोतमा पहुँच र लाभको बाँडफाँड सम्बन्धीको अन्तर्राष्ट्रिय सन्धिमा हामी सहभागी भएका, तर त्यो अनुसारको हाम्रो कानुन बनाउन नसकेर दाबी गर्न नसकिरहेको आजको दिनमा आगामी दिनमा हामी आफै मन्त्रालय र सरकारी निकाय पनि लाग्नेछौँ र अरू निकायहरूलाई लाग्नको लागि चाहिँ आजको दिनले प्रेरित गरोस् भन्ने शुभकामना भन्दै।
यी पर्वहरू केवल सांस्कृतिक उत्सव मात्र नभई स्थानीय समुदायको परम्परागत खानपान, जीवनशैली र त्यससँग गाँसिएको कृषि जैविक विविधताको महत्त्वपूर्ण महत्त्वलाई उजागर गर्ने माध्यम पनि हुन्। हाम्रो खाद्य सुरक्षा, पोषण सन्तुलन र स्वच्छ वातावरणको लागि कृषि जैविक विविधताको महत्त्व बोध गरी नेपाल सरकारले विक्रम सम्वत 2079 राष्ट्रिय कृषि जैविक विविधता कार्य वर्षका रूपमा घोषणा गर्दै प्रत्येक वर्ष माघ 1 गते राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाउने निर्णय गरे अनुसार आज चौथो राष्ट्रिय कृषि जैविक विविधता दिवसको रूपमा विभिन्न कार्यक्रमसहित हामी मनाउँदैछौँ। नेपालको संविधानले प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र दिगो उपयोगलाई राज्यको प्रमुख दायित्वका रूपमा स्वीकार गरेको छ। वातावरण वा जैविक विविधतामा नकारात्मक प्रभाव पर्ने सम्भावना भए त्यसलाई न्यूनीकरण गर्न आवश्यक उपाय अवलम्बन गर्नुपर्ने व्यवस्था गरिएको छ। साथै सामाजिक न्याय सम्बन्धी अधिकार अन्तर्गत कृषकलाई स्थानीय बाली तथा जातको छनौट र संरक्षण गर्ने अधिकार सुनिश्चित गरिएको छ। नेपालको संविधान 2072ले जैविक विविधतालाई स्थानीय तहको अधिकार क्षेत्रभित्र समेत समावेश गरेको छ, जसले समुदायको भूमिकालाई थप सशक्त बनाएको छ। नेपाल विभिन्न अन्तर्राष्ट्रिय जैविक विविधता सम्बन्धी सन्धि सम्झौतामा सहभागी राष्ट्र भएको नाताले यस क्षेत्रमा विश्वव्यापी दायित्व वहन गरिरहेको छ। कृषि जैविक विविधताको संरक्षणले दिगो विकास लक्ष्य 15, जसलाई धरतीमा जीवन भनिन्छ, प्रत्यक्ष रूपमा सहयोग पुर्याउँछ भने 2 शून्य भोकमरी लगायत अन्य लक्ष्यहरू प्राप्त गर्न समेत महत्त्वपूर्ण योगदान दिन्छ। भौगोलिक विविधतासँगै नेपाल कृषि जैविक विविधतामा पनि अत्यन्त सम्पन्न छ। कृषि बाली, घाँसे बाली, पशुपन्छी, जलचर, उपयोगी किरा र सूक्ष्म जीवहरूमा रहेको विविधता हाम्रो ठुलो पुँजी हो। यही यथार्थलाई मध्यनजर गर्दै राष्ट्रिय कृषि जैविक विविधता नीति 2063, जसको पहिलो संशोधन 2071मा भएको थियो, कार्यान्वयनमा ल्याइएको छ। यस नीतिको प्रभावकारी कार्यान्वयनका लागि सङ्घ, प्रदेश र स्थानीय तहबाट विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। कृषि जैविक विविधता र रैथाने कृषि उपजहरूको संरक्षण र दिगो उपयोग मार्फत ग्रामीण अर्थतन्त्रलाई पुनर्जागरण गर्न सकिन्छ। यसले कृषिमा महिलाकरण र युवा पलायनको अवस्थामा पनि रोजगारी सिर्जना र आय आर्जन गरी सीमान्तकृत वर्गको उत्थान गर्न सक्ने प्रचुर सम्भावना रहेको छ। यद्यपि वासस्थानको विनाश, वनकटान, तीव्र सहरीकरण, अव्यवस्थित बस्ती विस्तार, आधुनिक कृषिमा देखिएका केही असन्तुलित अभ्यास तथा मानवजन्य गतिविधिका कारण कृषि जैविक विविधता क्रमशः घट्दो अवस्थामा पुगेको छ। जलवायु परिवर्तनले यस चुनौतीलाई अझ गम्भीर बनाइरहेको छ। तसर्थ यस विषयको समाधानार्थ हामी सबै तत्परताका साथ लाग्नुपर्छ। यही सन्दर्भमा कृषि जैविक विविधताको महत्त्वबारे जनचेतना अभिवृद्धि गर्न र सरोकारवाला सबै पक्ष र विशेषतः युवाहरूलाई सक्रिय सहभागिताका लागि प्रेरित गर्ने उद्देश्यले कृषि जैविक विविधता अमूल्य सम्पदा संरक्षण, उपयोग र प्रवर्धनमा युवा सहभागिता भन्ने नारासहित यस वर्षको दिवस मनाइरहेका छौँ। यस कार्यक्रमले कृषि जैविक विविधताको संरक्षण र दिगो उपयोगमा ठोस योगदान पुर्याउने विश्वास लिएको छु। आगामी दिनमा सम्बन्धित निकाय, समुदाय र सरोकारवाला बीचको सहकार्यबाट चेतनामूलक, प्रवर्धनात्मक तथा अनुसन्धानमूलक गतिविधिहरू अझ सशक्त रूपमा अघि बढ्ने अपेक्षा गरेको छु। कृषि आनुवंशिक स्रोतको संरक्षण र सदुपयोग मार्फत स्थानीय समुदायले प्रत्यक्ष लाभ लिने वातावरण सिर्जना हुने, साथै बदलिँदो सन्दर्भमा कृषि जैविक विविधताको संरक्षणका लागि सक्षम संस्थागत संरचना विकास हुँदै जाने विश्वास पनि व्यक्त गर्दछु।
कार्यक्रमलाई यसपटक हामीले अलिकति फरक ढङ्गबाट, यसभन्दा अगाडि हामीले कृषि विभाग अथवा हाम्रो सरकार सम्बद्ध निकायहरू मिलेर गर्ने गरेको थियो भने यसपटक हामीले रैथाने एग्रो प्रडक्ट निजी क्षेत्र यसरी नेपालको कृषि जैविक विविधता र रैथाने बालीको प्रवर्धनमा उल्लेखनीय योगदान गर्ने निजी क्षेत्रको अगुवाईमा सरकारले को समन्वय मात्रै भूमिकामा रहेर यसपटक जुन हामीले फरक किसिमले यो भेन्यूमा हामीले कार्यक्रम आयोजना गऱ्यौँ। यसमा महत्त्वपूर्ण योगदान गर्नुहुने रैथाने एग्रो प्रडक्टदेखि लिएर यहाँ स्टल राख्नुहुने हामी 80भन्दा बढी स्टलहरू छन्। त्यो यस र देशभरबाट विभिन्न हाम्रा रैथाने बालीहरू, कृषि जैविक विविधताको प्रदर्शन, मोडल डेमोन्स्ट्रेसनहरू यहाँ प्रदर्शन गर्नुहुने सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज हामी आज यो कार्यक्रममा पुरस्कृत हुनुभएका सातै प्रदेशका आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी होमस्टे सञ्चालकज्यूहरू, सामुदायिक बीउ बैंक, त्यसै गरी पत्रकारज्यूहरू जसले चाहिँ नेपालको राष्ट्रिय कृषि जैविक विविधता संरक्षणमा महत्त्वपूर्ण योगदान दिनुभएको छ, उहाँहरूलाई पनि पुरस्कृत हुनुभएकोमा हार्दिक बधाई र आगामी दिनमा पनि थप नेपालको कृषि जैविक विविधता संरक्षणमा थप महत्त्वपूर्ण भूमिकाको अपेक्षा पनि गर्दछु। कृषि जैविक विविधता संरक्षणमा भएका छन्, तर धेरै काम गर्न बाँकी छ। त्यसमा तिनै तहको सरकारको समन्वयमा सङ्घीय सरकार तर्फबाट लिन पर्ने पहलहरूको लागि कृषि विभागको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्दै एकपटक सम्पूर्ण सरकार पक्षहरू र यो कार्यक्रमलाई यहाँसम्म ल्याइपुर्याउन महत्त्वपूर्ण योगदान गर्ने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम 6 बजीसम्म निरन्तर रहने र यसमा केही कारोबार, उल्लेख्य कारोबारको पनि हामी अपेक्षा गरेका छौँ। यिनै कुराहरू राख्दै मैले आफ्नो मन्तव्य र यो कार्यक्रम पनि, यो कार्यक्रमको औपचारिक हिस्सा यहीँ समाप्त भएको निवेदन गर्छु। हस्, धन्यवाद, नमस्कार।
विज्ञहरूले भनेझैं 18,000 भन्दा बढ़ी आनुवांशिक स्रोतहरू जीन बैंकमा सुरक्षित गरिए पनि तिनको व्यावहारिक प्रयोग र प्याटेन्ट राइट सुरक्षित गर्नु अहिलेको मुख्य चुनौती हो। एक स्थानीय तह एक कृषि जैविक विविधता संरक्षण क्षेत्रको सरकारी लक्ष्यलाई सार्थक बनाउन र हाम्रा मौलिक रैथाने स्वादलाई विश्व बजारमा ब्रान्डिङ गर्न निजी क्षेत्र र युवा उद्यमीको सक्रियता अनिवार्य देखिन्छ। तब मात्र हाम्रा कोदो, मकै, फाफर र जुम्ली मार्सी जस्ता सम्पदाहरू भावी पुस्ताका लागि जोगिनेछ।